Hello everyone, welcome to my channel. तपाईहरु सबैजना सन्चै आरामै मस्तै व्यस्तै हुनुहुन्छ होला। अनि त्यहाँबाट आफ्टर अ लङ टाइम पछाडि चाहिँ मैले भिडियो बनाइरहेको छु हैन। यो भिडियो चाहिँ के विषयमा भन्नु होला, यो भिडियो चाहिँ आज चाहिँ शनिबार हो। अनि त्यहाँबाट म चाहिँ अब शनिबार भएपछि अब घरमा लुगासुगा धुने नुहाउने गरिसकेपछि अनि त्यहाँबाट तिहार पछाडिको सायद मेरो आज होला पहिलो भ्लग, तिहार पछाडिको तिहारको टिका लगाएको भ्लग थियो। अनि भिडियो बनाएको थिएँ मैले, त्योभन्दा पछाडि आजै होला। त्यही गाइजहरू भिडियोहरू बनाउनु नि पाइरहेको थिएन, कहिले यता पढ्न जाने कहिले उता कता कता हिँडे हिँडे, अनि त्यहाँबाट बाइक आफूले चलाउने अनि आफूले भिडियो बनाएर हिँड्नु नि नसक्ने अवस्था थियो। अनि त्यहाँबाट त्यस्तो अवस्था भएको कारणले चाहिँ भिडियो बनाउनु नि पाइएको थिएन। त्यसैले आज चाहिँ म देउराली भ्यू टावर आएको छु ललितपुरमा रहेको। यो चाहिँ कहाँ छ भन्नु होला, यो चाहिँ हाम्रो ललितपुर टिका भैरवबाट माथि डाँडा हो होइन। टिका भैरव आइसकेपछि त्यहाँबाट माथि त्यो पहिलाको त्यो टिका भैरवको एउटा पेट्रोल पम्प थियो नि पहिला, त्यो अलि बाटोभन्दा अलि माथि के उता हाम्रो एक बुखेल शङ्खु जाने बाटोभन्दा बाटो यहाँनिर हो। त्यहाँबाट त्यो डाँडै डाँडा माथि टपमा आएपछि देउराली भ्यू टावर छ ललितपुरमा रहेको। त्यही गाइज म चाहिँ होइन आधी बाटोमा आइपुगेँ र हेर्नु यस्तो छ यहाँतिरको भ्यू सर लाएर। बाइक मेरो यहाँ छ, हेलमेट यहाँ छ होइन। यहाँतिर यस्तो फुलहरू फुलिरहेको छ, ल हेर्नुहोस् त सर यस्तो देखिया। यो पारितिरको देखियो नि, यो नि ललितपुरै हो। त्यही हो गाइजहरू, यहाँ चाहिँ यहाँ आउनलाई चाहिँ बाइकमा, स्कुटरमा, गाडीमा तपाईँहरू जेमा सहिलो हुन्छ त्यहीमा आउनु होला। अहिले भर्खर नै बाइक आयो, बाइक कराइरहेको होइन, बाइकहरू नै बाइक स्कुटी गाडी आइरहेको छन्। त्यही गाइजहरू म चाहिँ अब माथि जानै छ। मैले योभन्दा अहिले अगाडि अगाडि चाहिँ यो के अरे फेसबुकमा हाल्नलाई सर्ट भिडियो बनाउँदै आइरहेको हो तलतिर, युट्युबको लागि चाहिँ यहाँबाट सुरु गरेँ। त्यही हो गाइजहरू, अब के कस्तो हुन्छ अब माथि गएपछि देखाउँछु। ल हेर्नु यस्तो देखियो यहाँतिरको भ्यू, तपाईँहरूलाई अन्तिम भ्यू। ल त्यही हो, अब म माथितिर गएपछि देखाउँछु है त, बाई बाई। यतातिर देखियो यो चाहिँ हाम्रो काठमाडौँ ललितपुर भक्तपुर भयो होइन। अनि त्यहाँबाट ठ्याक्कै यो एउटा डाँडाबाट यतापट्टि कटिसकेपछि यो चाहिँ हाम्रो दक्षिण ललितपुर भयो होला। यहाँ दक्षिण ललितपुरको यो उहरू भयो गाउँहरू सर। ल हेर्नुहोस् कस्तो बवाल देखियो, आज चाहिँ घाम लाएर राम्रो देखियो, माथि प्लेन नै आउँदैछ। ल हेर्नु साथीहरू, म चाहिँ तलबाट माथि आइसकेँ। ल हेर्नुहोस् त सर यस्तो बवाल देखियो। हाम्रो यहाँ भ्यू टावर चाहिँ यहाँ छ, यस्तो बवाल डाँडा ट्याक्क छ होइन। ल हेर्नु यहाँ अब म त्यहाँ जाँदैछु, हेर्नुहोस् त यस्तो यहाँ छ बाइक। ल हेर्नु यता यस्तो देखियो। म चाहिँ यस्तो अवस्थामा जाँदैछु। अनि त्यहाँ तपाईँहरूलाई म यहाँ देखाउँछु। ल हेर्नु पर्ने, म यहाँ बाइकै एकैछिन यहाँ रोकेरै तपाईँहरूलाई के देखाउँछु भन्दाखेरिमा होइन, यहाँको तोरीबारी देखाउँछु। तोरीबारी हेर्नु यहाँ तोरीबारी हेर्नु त ल यहाँ कस्तो बवाल छ। ल हेर्नुहोस् तोरी, यहाँतिर घर नै छ। ल हेर्नु त यहाँ रोड छ होइन, म आएको रोड चाहिँ यो हो। ल हेर्नु यहाँनिर एउटा घर छ, हेर्नु त यस्तो बवाल खालको, यहाँ बाइक छ। ल हेर्नुहोस् देउराली भ्यू टावर चाहिँ ठ्याक्क यहाँ मुनि एउटा घर छ, पारिपट्टि पनि तोरीबारीहरू छ। ल हेर्नु कस्तो बवाल देखियो गाइजहरू। अब म माथि गएपछि भेट्छु है त तपाईँहरूलाई, बाई बाई। ल हेर्नु साथीहरू, म चाहिँ यहाँ आइसकेँ ललितपुरमा रहेको हाम्रो देउराली भ्यू टावर है त। योभन्दा अहिले पालि नै मैले आएर यहाँ एउटा भ्लग बनाएको, त्यो भ्लग नि म यहाँ माथि राखिदिन्छु, त्यो नि हेर्नु होला। आज चाहिँ मान्छेहरू छन् यहाँनिर, पार्किङहरू, उता एउटा मन्दिर नि रहेछ यहाँनिर एउटा, यतातिर पाएर त्यस्तै यहाँ सर लाएर अब म त्यहाँ माथि जान्छु हेर्नु है त। ल हेर्नुहोस् देउराली भ्यू टावर, यहाँ चाहिँ यस्तो बाइकहरू पार्किङ छ। आज चाहिँ शनिबार भएर अलि मान्छेहरू देखिया छ। ल हेर्नुहोस् त, आज चाहिँ मान्छेहरू रहेछन् है यहाँ देउराली भ्यू टावर ललितपुरमा रहेको। ल हेर्नुहोस् अहिले चाहिँ यहाँ पहिलाभन्दा अलिक व्यवस्था गरिरहेको छ यहाँतिर बारेर। हेर्नुहोस् त यतातिरबाट जहाँ त्यतै अब यो डाँडाहरू सब देखिन्छ यहाँबाट। ल हेर्नु यहाँ भ्यू टावर। ल हेर्नु है म देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ यहाँ बस्ने ठाउँहरू नि बनाएको रहेछ, चौर नि छ यहाँ हेर्नु त ल। यहाँ यस्तो छ होइन, यहाँ बस्ने ठाउँ छ, त्यतातिर पनि सब बस्ने ठाउँहरू बनाएको रहेछ अहिले चाहिँ बबाले तरिकाले त होइन है। अब तपाईँहरूलाई म काठमाडौँ देखाउँछु, यहाँबाट देउराली भ्यू टावरबाट काठमाडौँको दृश्य कस्तो देखिन्छ त। ल हेर्नुहोस् यस्तो देखिन्छ। ल हेर्नु अलिअलि तुवालो जस्तो छ होइन, नत्र त क्लियर देखिने हो। तलतिरपट्टि चाहिँ क्लियर क्लियर देखाएको थियो। माथि जाने बाटो चाहिँ यस्तो छ, यहाँबाट यताबाट जाउँ, यताबाट गयो नि पुगिन्छ, दुवैपट्टिबाट जताबाट गयो नि पुग्ने हो कि। ल हेर्नु यहाँ ट्याक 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 यसरी जाने, यसरी भ्यू टावर छ। योभन्दा अहिले पालि मैले यहाँतिर भ्लग बनाएको गाइजहरू, त्यो भ्लग नि ऐना हेर्नुभयो होला, मैले यहाँ माथि राखेको थिएँ। काठमाडौँको भ्यू हेर्नु नि तपाईँहरूले सर लाएर, अझ यहाँबाट यस्तो भ्यू देखिन्छ हेर्नु है। ल यस्तो सर देखिन्छ हेर्नु यहाँ सर यतातिर यस्तो देखिन्छ। अझ माथितिर अझ देखाउनै बाँकी छ, त्यो पनि हेर्नु होला। ल हेर्नु है यहाँबाट जानुभयो भने आज चाहिँ शनिबार भएर फेरि मान्छेहरू नै हुनुहुन्छ। ल हेर्नु त अस्ति नै अनिलले भिडियो बनाएर हालेको थियो, त्यो पनि मैले हेरेको थिएँ। ल हेर्नु यहाँ यताबाट आएको भए नि आइपिन त मोबाइल होइन त। ल हेर्नुहोस् देउराली भ्यू टावर। ल हेर्नुहोस् त बबाल देखिँदैन त यहाँबाट। अझ म माथि जान्छु त्यो पनि हेर्नु होला। यहाँ चाहिँ पानीहरू नि छ। ल हेर्नु अब यहाँबाट भित्र जाने हो। यतातिर मान्छेहरू बस्नुभएछ होइन। अब यहाँबाट भित्र छिर्नु चाहिँ यहाँबाट हो। यस्तो ट्याक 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 गरेर देउराली भ्यू टावर। ल हेर्नु यहाँ सट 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 बबाल देखियो होइन त भ्यू। ल हेर्नु आज चाहिँ शनिबार भएर गाइजहरू मान्छेहरू नि अलिक देखे है। शनिबार हो नि त आज, अनि त्यहाँबाट त्यही भएर ल हेर्नु यहाँ तपाईँहरूलाई म देउराली भ्यू टावरको नामै भ्यू टावर। ल हेर्नु यत्तिको भ्यू त देखिनै पऱ्यो। आहा ल हेर्नु है, म वरिपरिबाट घुमाएर खिच्छु। यो हाम्रो सेकेन्ड फ्लोरबाट भयो त। ल हेर्नु यहाँ यस्तो बल देखा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म जाँदैछु ललितपुरमा रहेको देउराली भ्यू टावरको फाइनल लुक्स। ल हेर्नु यहाँ, आहा ल हेर्नु त, यताबाट घुमाएर खिचौँ सरर। ल हेर्नु यहाँ, ल हेर्नुहोस्, अस्ति नै म अनि मनोज आएको बेला चाहिँ प्लेनहरू त्यता त्यहाँ मुनिबाट गइदियो कि अहिले मैले त्योभन्दा अहिले पालि भिडियो पनि भनेको थिएँ होइन, यता तलतिरबाट त्यताबाट जान्थ्यो कि हामीभन्दा मुनिबाट प्लेन जान्थ्यो अस्ति नै चाहिँ त्यताबाट। ल हेर्नुहोस् देउराली भ्यू टावरबाट देखिने भ्यू, मुनि चाहिँ पानीहरू नै हालिरहेको छ। ल हेर्नुहोस् त यस्तो बवाल भ्यूहरू देखिन्छ। यतातिर भयो काठमाडौँ, काठमाडौँ भयो यतातिर होइन। यता चाहिँ हाम्रो यो खै यो बुढुनचुली कि अनि होला सायद यहाँ तलतिरतिर। कस्तो राम्रो गाउँहरू छ हेर्नु त, वाउ बवाल देखियो, बवाल बवाल। ल हेर्नुहोस् यतातिर बस्दै हुनुहुन्छ, यतातिर नि पानी हालिदिएको छ, चारैपट्टि पानी हालिदिएको छ। ओपी ओपी। ल हेर्नु यतातिर अहिले चाहिँ बस्ने ठाउँ, त्यतातिर बस्ने ठाउँ नि बनाएको छ। अस्ति नै हामी आउँदा यहाँ बारिया पनि थिएन, यो नि अहिले बारिया छ। अस्ति नै भन्दा जे अलिकति विकास भइरहेको यतातिर नि। यताको देखाउँछु माथि हेर्दा डाँडा डाँडा डाँडा। त्यो मन्दिरमा नि अस्ति थिएन जस्तो लाग्थ्यो, अहिले बनाएको हो कि पुरानै हो कि। ल हेर्नुहोस् त यतातिर तोरीबारी छ। ल हेर्नुहोस् तोरीबारी, ल हेर्नुहोस् बब्बाल खालको तोरीबारी छ यार, दामी। यहाँ मुनि पनि पानी हालेको छ। सरर बब्बाल थियो होइन त। ल हेर्नुहोस् तोरीबारी पनि तोरीबारी। राइट। ल हेर्नुहोस् भ्यू त, भ्यूको त के कुरा गर्ने, त्यहाँ माथि ऊ त्यो जङ्गल नि बाटो खने हो कि पहिरो लड्या हो, त्यहाँ बाटो हो कि पहिरो लड्या हो त्यो। ल हेर्नु त राइट, देउराली भ्यू टावर है, देउराली भ्यू टावर। ल गाइजहरू त्यही हो, म चाहिँ भ्यू टावरबाट सर माथि आएको, माथि आइसक्यो। यहाँतिर त सल्लाह घारी राइट। मेरो यस्तो मोबाइलबाट नि यस्तो क्यामेरा देखाएको भनेपछि त यो त नेचरकै बवाल हो यार, कसम भने ल। यस्तो क्यामेराबाट यत्तिको क्लियरिटी देख्नु भने त क्यामेरा भन्दा नि नेचर बवाल हो, अनि क्यामेरा त ठिकै ठिकै हो। ल नि यस्तो देखाएको गाइजहरू, म चाहिँ तल त्यो भ्यू टावरबाटै माथि आएको, यस्तो के अरे त्यहाँतिर हेर्न भन्दा कहाँसम्म जाँदो रहेछ यो रोड भन्दा माथितिर जाँदो रहेछ। म माथितिर अब यहाँबाट माथितिर म गइनँ। तर यस्तो यतिर के घाम डुब्नु डुब्नु आँटिछ। ल हेर्नुहोस् यतिर यो पारिपट्टि यो सल्लाह प्रायः त्यतातिर होइन रहेछ, यतातिर चाहिँ प्रायः सल्लाह रुखहरू छन् होइन। हेर्नु ल गाइजहरू कस्तो बबाल देख्यो हो मेरो क्यामेराले, ओहो। त्यही गाइजहरूलाई आजको भिडियो को तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि स्टे ट्युन, सब्सक्राइब गरेर मात्र जानु होला। बाई बाई है त, see you on next vlog, bye bye.